बन्जी गर्दै गर्दा मान्छेमा सबैभन्दा बढी के कुरा खेल्छ होला? हामीले पनि यही सोच्थ्यौँ। हामी अर्थात् म र मेरो श्रीमान। युट्युब र फेसबुकमा हामीले सयौँ बन्जी जम्पहरू हेरेका थियौँ। ती भिडियोहरू हेर्दा कता कता मनमा लाग्ने गर्थ्यो, जीवनमा एकपटक त यो काम गर्नुपर्छ। त्यही शुभसाइत लिएर हामी पोखरा जाने निधो गर्यौँ। माघ 1 गते हामी यति एयरलाइन्सको जहाजबाट पोखरा जाने भयौँ। हामी उत्साहित थियौँ बन्जी जम्पलाई लिएर।
Thank you sir. यति यतापट्टि।
केही समय ढिला हुन गएको छ।
म सोधेर आउँछु।
मौसम खराब भएको त।
कायम गरिएको छ।
सोधौँ न।
यसबाट यात्रु महानुभावहरूमा पर्न जाने असुविधाप्रति
671 अन टाइम छ कि छैन सर?
अहिले त पोखरा क्लोज छ हजुर, ए सरी, ओपन छ। अब ओपनै भयो भने टाइम आउँछ, नत्र वेदर बिग्रेपछि टाइम
ए, अहिलेसम्म ओपनै छ।
तर खराब मौसमका कारण हामी 4 घण्टा विमानस्थलमा रोकिन बाध्य भयौँ।
फ्लाइट डिले भयो, अब के गर्नु भनेपछि त्यही इन्टरनेट चलायो, बस्यो।
बेबी, झ्याउ लाग्यो।
एयरपोर्टले फ्री वाइफाई दिएकै छैन बुढी।
एकैछिन त हो नि।
500 MB चलाउनुहोस्, इन्टरनेटको मजा उठाउनुहोस्।
धेरै टाइम भयो पो। ह्याप्पी माघी।
बुढीलाई पनि happy Maghi.
Happy Maghi all. Finally अब हामी
पोखरा जाने।
7:45मा उड्नुपर्ने जहाज 12:30 बजे उड्दै थियो। 25 मिनेटपछि हामी पोखरा पुग्यौँ।
बुढी साथमा भएपछि घरवाला फिलिङ आउँछ अरे नि बुढी। टक।
माघ 1 गते थारूहरूको नयाँ वर्ष। त्यहाँका थारू समाजले माघी मिलन कार्यक्रम आयोजना गरेको रहेछ। फ्रेस भएर हामी त्यही कार्यक्रममा सहभागी बन्यौँ। केही समय त्यहाँका थारूहरूसँगै रमाइलो गर्यौँ। भोलिपल्ट बन्जी गर्ने हाम्रो सपना पूरा हुँदै थियो। हामीले 1 बजेका लागि समय तय गरेका थियौँ। हामी समयमै पोखराको बाराही चोक स्थित हाई ग्राउन्ड एडभेन्चर्सको अफिस पुग्यौँ। आवश्यक कागजात पनि भर्यौँ।
गर्न सक्नुहुन्छ?
केही गरी हामीलाई केही भइहालेमा कसलाई सम्पर्क गर्ने भनी घरका सदस्यका नम्बर राख्यौँ। बन्जीको लागि निस्किँदैछौँ। सो
कति?
हजुरलाई कतिको एक्साइटमेन्ट भइरहेको छ?
म त फुल एक्साइटमेन्टमा छु।
हो, कहिलेदेखि सपना थियो जो लाइक हजुर चाहिँ बन्जी गर्छु भन्ने सोच्नुहुन्थ्यो?
जहिलेदेखि थाहा पाएँ तहिलेदेखि।
बन्जीको बारेमा। ओके। मनमा थोरै डर र बढी उत्साह लिएर हामी बन्जी रहेको हेम्जातिर लाग्यौँ।
अनि अर्को कुरा, आफैले क्यान्सल गर्नुभयो भने पेमेन्ट पाउनुहुन्न।
ए, ओके।
वेदरका कारण चाहिँ क्यान्सल भयो भने चाहिँ पेमेन्ट पाउनुहुन्छ।
पेमेन्ट पाउनुहुन्छ। ए।
फोटो भिडियो चाहिँ विदिन 2 डेजमा चाहिँ इमेलमा पठाइदिने कुरो गर्नुभयो।
ए, ओके।
अनि खुट्टामा केही खालको फ्र्याक्चरहरू छन् भने, लिगामेन्टका प्रब्लमहरू छन् भने त्यसको लागि चाहिँ जम्पी मास्टरसँग चाहिँ अब कन्सल्ट गरेर मात्र दिने रहेछ।
हजुर। मनमा अनेकौँ कुराहरू खेलिरहेको थियो, तर डर भने एक रत्ती थिएन। खै कुन्नि किन हो। कपाल बन्जी जम्प जाँदैछौँ।
आधा घन्टापछि हामी बन्जी स्थल पुग्यौँ।
एक्कासी कसरी मनमा चाहिँ त्यो खयाल आयो म नि गर्छु भनेर?
मैले चाहिँ जब सुने होइन, बन्जीमा पनि अब सिङ्गल बन्जी जम्प हुन्छ त पहिलेदेखि थाहा थियो होइन, बट जहिले थाहा पाएँ कि यो कपाल बन्जी जम्प पनि आएको छ होइन, जहिले थाहा पाएँ मेरो हस्बेन्ड उहाँले जहिले भन्नुभयो जाउँ सँगै गरौँ, अनि त्यहाँबाट चाहिँ मलाई अलिकति हिम्मत पलाएर आयो। बन्जी करती है, बन्जी पे क्यों मरती है।
जस्तै युट्युब फेसबुकतिर चाहिँ एकदम कसैलाई जबरजस्ती घचेटेर पठाउँछ होइन, कोहीलाई चाहिँ आफै खस्या जस्तो गर्छ, कोही के गर्छ। हजुर चाहिँ कस्तो प्रिफर गर्नुहुन्छ, कसरी चाहिँ बन्जी गर्न हजुरले?
अब हेर्दाखेरि चाहिँ अब आफैले पुरा उफ्रेर जम्प गरेर गरेको राम्रो देखिन्छ होइन, तर I don't know अब त्यहाँ पुगेपछि मनमा के हुन्छ होइन। कतिपय मान्छेहरू बन्जी गर्न गएको हुन्छ बट फर्केर आएको पनि हुन्छ होइन, तर हेरौँ अब।
हाम्रो एकजना सर हुनुहुन्छ, भनेको दाई ऋषिकेश दाहाल दाई, उहाँबाट बन्जी गर्नुमा एकदमै इन्सपायर भएको छु के। उहाँ चाहिँ यसरी डाइभ हान्नु भएको छ नि, म चाहिँ त्यस्तै गर्ने भनेर म चाहिँ सोचिरहेको हो।
हजुर, ओके,
सक्नुहुन्छ?
त्यस्तै गर्ने भने हो। बन्जी जम्प गर्ने स्थान पुग्दै गर्दा एकजनाले सोही समयमा डाइभ हान्दै गरेको हेरेँ। मेरो मनमा बल्ल चिसो पस्यो। मनमा अनेकन डरहरू पैदा हुन थाले। मेरो श्रीमानले हौसला दिनुभयो, किनकि हामी युगल बन्जी गर्दै थियौँ। हामी एकसाथ हाम फाल्ने योजना बनाएका थियौँ।
OMG,
मैले सोचेको भन्दा फरक ठाउँ छ।
फरक भने कस्तो?
यस्तै हुन्छ हो?
नाइ, दुई थरी हुन्छ। जस्तै त्यो अब नदीको चाहिँ झोलुङ्गे पुलबाट पनि हुन्छ होइन।
त्यही त नर्मली नदीको झोलुङ्गे पुलबाट देखेको है, कस्तो अर्कै ठाउँ रहेछ।
होइन,
बेबी कतिचोटि गर्दो रहेछ त्यस्तो।
हजुर
बेबी त्योभन्दा राम्रो त जम्पै हो नि।
यसमा त यो त इजी हो नि।
इजी हो नि, यो त धेरै इजी हो नि।
आमामा
त्यहाँ खटिएका कर्मचारीहरूले हामीलाई प्रोटेक्सनका चिजबिज पहिर्याउँदै थिए। हामी भने पुरा एक्साइटेड थियौँ। एकछिन आएको डर पनि कता हराएर गयो पत्तै पाइएन। अनि यसो वाह वाह, ला बेबी, यस्तो भन्दा त त्यो टी सर्टै राम्रो हुँदो रहेछ नि त।
हजुर, ठिक छ, अब छोडिदिन्छु।
ला यो त राम्रो भएन नि त।
है लक भयो।
जीवनमा अनुभव गर्न पाइयो। My lord.
My lord बोल्ने हो बुढी?
नै, अर्काको के कपी गर्नु,
आफ्नो के क्रिएट गर्छौ त?
अर्काको बोल्ने नै होइन, जे आउँछ त्यही हो। उसले पनि यही भन्छु भनेर थोरै गएको थियो त।
थारू भर्सन बनाऊँ न त हामी।
अरे भगवान्,
कसलाई सम्झ्यो अरे?
उसले गोठले सम्झ्यो नि त।
ए गोत्र सम्झ्यो? ए
म लर्ड भन्ने होइन, तपाईँले जम्प गर्दा कसलाई सम्झिन्छ?
जे सम्झिन्छ त्यही बोल्ने हो। उसले थोरै न उ गरेर गएको थियो कण्ठ पारेर।
जय गुरु बाबा भन्ने कमाउनु भयो होला, यहाँबाट पैसा कमाउनु भयो होला। आमामा। यो कति भयो जिप फ्लायरको चाहिँ?
यो त 11 वर्ष भयो।
जिप फ्लायरको?
जिप फ्लायरको यो 7 वर्ष भयो।
जिप फ्लायर भनेपछि अगाडि नै रहेछ।
जिप फ्लायर अगाडि हो, एउटै कम्पनी।
एउटै कम्पनी हो?
कुन एउटै कम्पनी?
जिप फ्लायरै हो। यो जिप फ्लायर चाहिँ सारङकोटदेखि? बुढी तिमी सिङ्गल नै गर्नुपर्छ कि कुनै बेला?
Last time, next time, next time.
ए नेक्स्ट टाइम हो।
टेन्डम हो?
हजुर, कपाल हो।
ढुक्क छ ल।
हामी जम्पका लागि तयार थियौँ। हामीलाई जम्प गर्ने टावरतिर जान भनियो। चिप्लिँदै हामी माथि पुग्यौँ।
कर्ड चेन्ज हुन्छ, त्यसपछि तपाईँ र उहाँले गर्छ, अनि फेरि कर्ड चेन्ज गरेर उहाँहरूले गर्छ। हामी जान मिल्दैन।
ए, हामी जान मिल्छ।
उतासम्म तिमी बुढी।
हजुर हजुर।
ओहो, चिप्लो छ है बुढी, चिप्लो छ, चिप्लो छ, लड्छौ लड्छौ लड्छौ, चिप्लो छ, लड्छौ के लड्छौ के अहिले फेरि अर्को लिगामेन्ट जाला। अरे
क्लाइम्ब माउन्टेन।
मेरो त चिप्लो रहेछ त।
धेरै चिप्लो? आइसु, म हात समाउँछु हजुरको। म हजुरको हात समाउँछु। We are going to jumping!
ओहो, कडा रहेछ त हो। हजुर गइस्यो, म आउँछु।
चुप, म छु त, हजुर हुनुहुन्छ, हजुर हुनुहुन्छ त म छु।
आइया। मेरो बुढी।
मेरो जुत्ता अलि छ क्या।
हजुरको जुत्ता चाहिँ ठिक रहेछ, मेरो जुत्ता चाहिँ।
नडराइसु न, म लान्छु हजुरलाई।
रुक त, म दुवै हातले समात्छु।
न म हजुरलाई लान्छु आइसु।
म लड्छु नि त, आफ्नै लडिनँ कि।
लड्दिन।
ल।
आयो आयो आयो,
ओ
हामी पनि आयौँ, पुग्नै लाग्यो है। यति दुई पाइला हो, पुग्यो भन्दा नि हुन्छ।
जुत्ता अलिक चिप्लो रहेछ।
पुग्यो है, पुग्यो पुग्यो।
बुढी कम बुढी, अब जस्ट अ फ्यु मिनट।
म चाहिँ
Okay, Farin, all the best.
All the best. Hey, hey.
Oh my God.
Ready. All the best.
सक्नुहुन्छ?
I don't know. सक्दिनँ, I don't know. अहिलेसम्म त खासै डर लागेन।
यति हाइट हो, धेरै हाइट पनि होइन, यति हाइट त हो।
हाइटले म्याटर गर्दैन, उफ्रिनेले म्याटर गर्छ सुरुमा।
Nice, nice. No, no, nothing.
वो चिल्ला रहे हैं।
How do you feel now?
हामी अगाडि दुईजना भारतीय नागरिक र एकजना नेपाली युवती थिइन्। भारतीय युवतीले सुरुमै हाम फालिन्। हाम फालेर हेल्प हेल्प भन्दा कम्ता डर लागेन। म सुरुमा आएँ होइन, यहाँदेखि त्यहाँबाट मेरो त एकदम ढुकढुकी बढेको थियो।
नेचुरल फिल आउँछ है, किनकि दुवैतिर डाँडो छ।
यस्तो डर लाग्यो त्यो। मैले पनि तिनचोटि गरेको थिएँ। यो साइड साइडमा नजिक छ क्या, नजिक जस्तो भइसक्यो, टाढो त टाढो छ।
कति भयो तपाईँ यहाँ गराउनु भएको चाहिँ? सुरुदेखि हो?
5 वर्ष।
5 वर्ष है?
यो खोलेको 6 वर्ष भयो।
ए हजुर हजुर।
उहाँ चाहिँ पहिला मकाउको जम्प मास्टर हुनुभयो।
ए अच्छा, ए मकाउको त त्यो डेन्जर OMG।
उहाँ चाहिँ मकाउ चाहिँ उहाँ 8-9 वर्ष काम गरेर आउनुभयो।
ए त्यो बिल्डिङबाट हाम फाल्ने होइन? अँ मैले हेरेको छु युट्युबमा।
उहाँ त धेरै ठाउँमा जानुभयो, धेरै ठाउँमा।
ढुकढुक ढुकढुक भएको छ, भएको छैन है?
अझैसम्म छैन। तर बुढाबुढी साथमा थियौँ, फेरि डर हरायो। हाम्रो पालो आइसकेको थियो। बन्जी गराउने दाईहरूसँग केही बेर गफगाफ हुन थाल्यो। हामी केही क्षण गफमै भुल्यौँ। किन हामीलाई बाँध्नुहुन्न?
चिज भिजाउनु पर्यो नि।
चेन्ज गर्नै छ। ए फेरि बिहाको बन्धनमा बाँधेको मान्छेलाई हामीले नबाँधिकन
सुन्नु न, नबाँधिकन।
अनि भनी सेकेन्डकोले त गरेन, अब थर्डकोले ए दाइ म त कहाँ त स्योर हो नि, थर्डकोले पनि गरेँ अँ दाइ मैले त बिर्सेछु अरे।
त्यहाँ गएपछि होस त हुँदैन के को ज्यान जोगाउनै गाह्रो। यस्तो त हाम्रो कल्चरमा पनि पर्दैन नि त्यस्तो कुराहरू होइन।
अरे त्यहाँ कसले सम्झिन्छ भनेको।
कसले सम्झिन्छ त्यहाँ?
ओके, welcome to Banji Pokhara. कहाँदेखि आउनुभयो भनिदिनुहोस्।
हामी काठमाडौँदेखि।
हजुर, शुभ नाम?
मदन चौधरी।
रेणु चौधरी।
फर्स्ट टाइम है?
एकदम First time.
हजुर, फर्स्ट टाइम।
कस्तो फिल भइरहेछ?
मलाई त रमाइलो भइरहेछ।
एक्साइटेड एकदम।
Okay,
Thank you.
Finally त्यो समय आइ नै हाल्यो। हामी हाम फाल्दै थियौँ। हाम फाल्दै गर्दा समेत मनमा एक रत्ती डर थिएन। मेरो श्रीमानले अब हामी जान्छौँ भन्दै हामी टावर छाड्यौँ। एकछिन त सिरिङ्ग भयो। त्यसपछि के के भयो तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ।
हजुर।
मेरो खुट्टा कहाँ?
हो यता हो, त्यहाँ सही हो। अर्को सही हो, सही। अब एकदम उ गर्नु।
हात चाहिँ है।
अब हात यता समाउनुहोस्। मलाई नसमात्नु है। अब यता, यो यता।
ए, हस्।
ल यतातिर।
ओके।
OMG।
यता यता।
म ठिक ठाउँमा
एकदम एकदम सही छ। यता क्यामेरातिर हेरिदिनुहोस् अब।
OMG।
केही छ भन्नु? चिरिप्पा।
एकदम। अब हामी जाँदैछौँ।
ओके।
जम्पमा।
5, 4, 3, 2, 1, jump.
यो बुढी! OMG! Oh my! Oh! Oh! Love you, buddy. Oh my gosh. Ooh! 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 OMG! Oh! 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 Ooh! Ooh! मजा आयो!
Tharuwan.com ले बेला बखत ट्राभल भिडियो पनि हाल्ने जमर्को गर्दैछ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नबिर्सनुहोला। साथै लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोस् है।
ओ बुढी, कस्तो लागिरहेछ? ऊ त्यहाँबाट हाम फालेको OMG। एकछिन त रिङ्गटै लाग्यो त।
मलाई त रिङ्गटा लाग्यो।
बुढी।
हजुर।
रिङ्गटा लाग्यो?
यस।
धेरै रिङ्गटा लाग्दो रहेछ। तल पानी रहेछ क्या हो?
भिजु मामी?
ल उठ्नु।
उठाइदिनु।
यता आउनु त, यता ल्याउनु त। कस्तो भयो तपाईँहरूको जम्प? केही भन्नु छ?
के भन्नु हो, खतरा भयो बुढाबुढी, मजा आयो एकदम।
रिङ्गटा लाग्यो मलाई।
एकदम। के भयो रे बुढी?
एकदमै रिङ्गटा लाग्यो।
रिङ्गटा लाग्यो। रिङ्गटा चाहिँ मलाई पनि लाग्दो रहेछ, तर मजा आयो।